जहाँ पाए पस्नु हुँदैन भन्ने कुरो थाहा छैन यत्रो भएको मान्छे। यो त गैँडाको थुतुनु जस्तो छ, तल मुखै छ है, तल पुवालै छ है। आम्मामा के हो यो, कहाँ पुगिन्छ यता यतै? यो के हो त यस्तो? आम्मामामा माथिसम्म हेर्नु ल,
बिस्तारै चिप्लेला, खोइ हेर त।
यो गुफाभित्र के छ कसैले थाहा पाएका छैनन्। आज हामी पस्दैछौँ यस्तो अँध्यारो गुफाभित्र जहाँ सूर्यको किरणसम्म पुग्दैन। यो गुफाभित्र आखिर के लुकेको छ, स्थानीयहरू किन राति यहाँ आउँदैनन्? आउनुहोस् आज रुकुमकोटमा लुकेको अद्भुत गुफासम्मको यात्रा गरौँ।
पुरा माथिबाट बर्सात भइरहेछ, बाहिर गर्मीले बसिसक्नु छैन, यहाँभित्र आएर सुत्दै हुने रहेछ।
सबैजनालाई गुड मर्निङ अनि नमस्कार। म मिलन आचार्य अनि यो चाहिँ बागलुङको सुन्दर बुर्तिबाङ बजार। यस अगाडिको भागमा भरतपुरदेखि कालीगण्डकी करिडोर हुँदै यहाँसम्म आइपुग्यो। आज यहाँबाट रुकुमकोटको यात्रा सुरु गर्दैछौँ। हेरौँ अगाडि के कस्तो हुन्छ।
भुजी खोला पुल तरेर अगाडि बढ्दैछौँ। यो मध्य पहाडी लोकमार्ग रुकुमकोट हुँदै खलङ्गा हुँदै अगाडिसम्म जान्छ। अछाम साफे बगरतर्फ जान्छ मध्य पहाडी लोकमार्ग। हामी पनि त्यतैतर्फ लाग्दैछौँ। हेरौँ अब अगाडि के कस्तो हुन्छ। यतापट्टि मध्य पहाडी लोकमार्ग राम्रै छ, यत्तिकोलाई नराम्रो भन्न मिल्दैन। हामी बिहानै यात्रा सुरु गर्दैछौँ बुर्तिबाङबाट। हेरौँ अब अगाडि के कस्तो हुन्छ। ठिक्क घाम आइरहेको अवस्था छ। बुर्तिबाङबाट अलिकति अगाडि बढ्ने बित्तिकै यता पुल तरेर पारिपट्टि जानुपर्ने रहेछ। यहाँदेखि पाती हाल्ने चाहिँ करिब 39 किलोमिटर रहेछ। निसी गाउँपालिकामा यहाँहरूलाई हार्दिक स्वागत छ भनेर भनिएको रहेछ। यहाँदेखि चाहिँ हामी निसी गाउँपालिका प्रवेश गर्दैछौँ। त पछाडि चाहिँ ढोरपाटन नगरपालिका थियो क्या होइन, बडीगाड गाउँपालिका ढोरपाटन नगरपालिका हुँदै आइयो पछाडि। अब यता चाहिँ निसी गाउँपालिका यो बागलुङ जिल्लाकै। यस्तो छ है हाम्रो यात्रै। वारिपारि चुरे पहाड जस्ता देखिन थाले, अलिक डरलाग्दा भयङ्कर खालका पहाडहरू रहेका छन्। मध्य पहाडी लोकमार्ग नै हुँदै हामी अगाडि बढ्दैछौँ। यस्तै छ। यतापट्टिका सुन्दर गाउँ बस्ती त हेर्न बाँकी नै छ, भिडियो साथै रहनु होला। यस्तै छ हजुर हाम्रो यात्रा, नयाँ गोरेटोको यात्रा। ठुलै रहेछ है झिवा खोला बजार। झिवा खोला बजार हेर्दै हेर्दै पाती हाल्नेतर्फ गएर पाती हाल्नुपर्छ काजी। ट्याक्सी धेरै कुद्दा रहन यो बाटोमा। काकालाई यही बेला बाटो काट्ने बेला भएर रहेछ। हामी कस्तो साइड नभएको बेला आइएछ नि। ट्याक्सीले पनि के के भन्छ है, विचार गर्नुपर्छ है बाबु। यो त ठुलै रह नि त बजार त। सर र हेर्दै हेर्दै अगाडि जानुपर्छ। यतापट्टि वस्तु गोरु कता लाँदै हुनुहुन्छ है, थुप्रो रहने एकै ठाउँमा गुटुङ्नु पर्ने। कुकुर पनि रहेछ, कुकुर यता भैँसी पनि रहेछ, कुकुर कता कता छन् बिस्तारै। अब भने गाउँ बस्तीहरू पातलिँदै गए। यस्ता चट्टाने भिरहरू देखिन थाले, माथि माथि उराठ लाग्दा डाँडाहरू पनि देखिन थाले। मौसम चिसो चिसो हुन थाल्यो, केही हाइट चढ्यो, पाती हाल्ने पुग्न लाग्दैछौँ। झन् त निकै छ किलोमिटर, अझै 15-16 किलोमिटर कति छ। तर जे होस् बाटोले उग्र उकालो रूप लिएको छ, चिसो हुँदैछ। यतापट्टि यस्तो चट्टान काटेर बाटो बनाइएको छ। यो मध्य पहाडी लोकमार्ग राम्रै छ, यत्तिको नराम्रो भन्न मिल्दैन। यत्तिको बाटो भाइ खाली खाली छ है। यस्तो छ है हजुर हाम्रो यात्रै। पारिपट्टि सुन्दर गाउँ बस्तीहरू देखिरहेका छन्। खोला पारी निसी खोला होला सायद, तल बहिरहेको छ, सानो खोला छ। सरर उकालो चढ्दैछ है बाटो, तीव्र गतिमा माथि चढ्दैछ। चिसो चिसो छ। यस्तै छ है हाम्रो यात्रा। सर होइन त केटो, उकालो उकालो भएकाले फारू फारू जान पाइयो आज चाहिँ। हावा कत्रो चलिरहेछ, कस्तो भयो, आवाज बिग्रियो कि त?
हावा चाहिँ मर्ने गरेको चल्दो रहेछ।
हावा चाहिँ पछाडि धकेलिरहेछ पुरै मोटर बाइकलाई होइन। यस्तो चाहिँ बाटो चाहिँ राम्रो छ है यतापट्टि मध्य पहाडी लोकमार्ग सर।
भुइँ किन पाइन्छ सुरु र पारामा। आफै
मेरो त नाक मात्रै देखिन्छ।
आहा हो गयौँ है भाइ, उकाला घुम्ती सुरु भयो है। अब पाती हाल्ने पुग्न लाग्यो, मासतिर चढ्दैछौँ। आहै घामको दर्शन पाइयो मजाले है।
पर पर कस्तो दामी बाटो।
यस्तो चाहिँ उकाला घुम्तीहरू सुरु भए सरर पारामा। यतापट्टिको प्रकृति हेर्नु न, रुखहरू अर्कै छन्, यो डाँडा काँडा अर्कै देखिन्छ। हेर्नु त यहाँ कस्तो राम्रो ठाउँ छ। आहा, यहाँ लुकुम कति किलोमिटर रहेछ? 25। यो ठाउँको नाम चाहिँ चोखाम रहेछ होइन त? चोखास पो रह त होइन त? चोखास त चोखास होइन, यो चाहिँ के भन्नु अर्कै खास चाहिँ खासै छ। यो ठाउँ धेरै राम्रो छ। चो भनेको चाहिँ के हो खासै पत्तो पाइएन, तर खास चाहिँ खासै हो। कस्तो दामी ठाउँ छ हेर्नु त scene, what a nice scene भनिदिउँ कि क्या हो अङ्ग्रेजीमा, मिलो कि मिलेन अङ्ग्रेजी भन्नु है, कमेन्ट हान्नु है। यतापट्टि हेर्नु रुखहरू कस्ता ठुट्टा जस्ता छन् सबै, तर यी घाँस पलाउने रुख हुन् सबै, घाँस पलाउँछन् तर छैन है क्या घाँस, सबै रित्ता छन् त। के भएको यस्तो घाँस काटिसके जस्तो छ भेडा बाख्रालाई। यस्तो छ है। सरर हामी पाती हाल्नेतर्फ लाग्दैछौँ। कस्तो दामी सिन छ, चिसो चाहिँ बबाल चिसो भयो कान्छा। आहै सरर आम्मामा चिसो हावा कति चलेको नि, सिन चाहिँ दामी छ नि यहाँको।
बाइक उडाउने भयो।
हावाले बाइक ढुङ्गो बाँधेर कुदाउनु पर्छ है क्या। सरर ल हेर्नु यतापट्टिका रुख हेर्नु त कस्तो दामी रुखहरू छन्। मलाई चाहिँ दामी लागिरहेछ है, हजुरहरूलाई कस्तो लागिरहेछ एउटा कमेन्ट चाहिँ पक्कै छोड्नु होला, केही प्रतिक्रिया दिनु होला होइन। सुई सुई लाएर हामी सुई हावाले बटरलाई है बाइक घुम्तीमा। आहै यतापट्टिको रुखै अर्कै छन् नि। आहै के छ कान्छा अगाडि?
अगाडि खतरा जङ्गल छ।
खतरा अरे, खतरा भन्दैन होला, राम्रो भन्छ मलाई चाहिँ त्यस्तो लाग्छ, तिमीलाई के लाग्छ? सरर पारामा जाउँ है काजी। आहै परेसान यस्तै पर त। अब फेरि अगाडि एक दुईवटा घुम्ती कटेपछि अनिखेर पाती हाल्ने पुगिन्छ। पाती हाल्नेबाट चाहिँ हामीले गण्डकी प्रदेश छोडेर लुम्बिनी प्रदेश प्रवेश गरिन्छ है, रुकुम पूर्व प्रवेश गरिन्छ। यतापट्टिको जङ्गल हेर्नु न, यतै अल्मलिराख्नु जस्तो छ। अब के गर्नु, जिन्दगानीमा यात्रा रहेछ जिन्दगी, एकै ठाउँ बस्न मिलेन। आहै सरर जाउँ है साथी ल, साह्रो मजा आउँछ यस्तो सिन देख्दा चाहिँ। आकाशभरि हेर्नु न आज कस्तो राम्रो भइदिएको छ भगवान्को कृपाले। अब भने हामी पाती हाल्ने भन्ने ठाउँमा आइपुग्यो। यतापट्टि एक दुईवटा घरहरू रहेका छन्, होटलहरू रहेका छन्। अब भने हामी गण्डकी प्रदेश छोडेर लुम्बिनी प्रदेश प्रवेश गर्ने बेला आइसकेको छ। यहाँ अगाडि अब बोर्ड पनि छ, पाती हाल्ने लेखिएको छ। आहै हावा चलेको छ, आज आयो आएन यी पाती हाल्ने भन्ने ठाउँ है। अब यहाँबाट एउटा सानो गेट पनि छ जस्तो लागिरह मलाई, यो छ गेटमा उतो अरू चाहिँ के के सबै उडाइसकेछ। अब यहाँबाट हामी गण्डकी प्रदेश छोडेर लुम्बिनी प्रदेश प्रवेश गर्दैछौँ है। यहाँ अब रुकुम पूर्व प्रवेश गर्दैछौँ। आहै यस्तो चिसो छ नि यहाँ अहिले, यो वैशाखको अन्तिममा यहाँ गर्मी हुनुपर्ने, तल तल गर्मी छ, तराईमा निसासेर हामी भागेका मान्छे। यतापट्टि अब यहाँ यी चिसोले हुरुक्कै, यतैपट्टि हो हिउँ परेर त्यो रुकुम ताल भाइरल भएको बस बाबु, यस्तो बबाल ठाउँ छ नि यो। आहै ल है रुकुम पूर्व टेकियो है अब ख्याल ख्यालमै।
पाती हाल्ने बाटो चाहिँ एकदम ओह्रालो बाटो सुरु भयो, उग्र रूप लिएको छ ओह्रालोले। यतापट्टि अलिक अफरोड जस्तो पनि छ है, गडाङ गुडुङ छ, बिस्तारै जोगिएर हिँड्नुपर्छ। अनि एकदम चिसो क्या, हातले ब्रेक लाउन खुट्टाले ब्रेक लाउन नसक्ने, हात खुट्टा ठिक त्यस्तो चिसो छ। हेर्दा त त्यस्तो लाग्दैन होला, तर यहाँ रियलमा चाहिँ एकदम हावा पनि चलिरहेछ, चिसो हावा छ क्या। बिहानका घाम पनि खासै तातो भइगएको छैन, एकदम ओह्रालो जाँदैछ। तर अब छिट्टै तातिन्छ ज्यान चाहिँ फेरि। अब करिब 5-7 किलोमिटर झर्दा धेरै तल पुगिहालिन्छ क्या, एकदमै ओह्रालो छ, यस्तै ओह्रालो बाटो सरर झर्दैछौँ हामी। अब लुगुम गाउँ आउन आँट्यो, एकदम सुन्दर गाउँ। हेर्दै हेर्दै हामी काँक्री हुँदै विभिन्न ठाउँ हेर्दै हेर्दै अगाडि बढ्नु त बाँकी नै छ। हेर्नु यहाँ बाटो कस्तो ओह्रालो छ, कतिको देखिएको छ यहाँ क्यामेरा, तर एकदमै ओह्रालो छ है। ए ऊ तल कहाँ देखिरहेछ बाटो, हेर्नु त उहाँ ऊ। ए केटा फारु फारु जानुपर्छ है, न्युट्रलमा गयो भने त गएको गै पुगिन्छ त वीरेन्द्रनगर त यहाँबाट उतिएर कि आजै पुर्याउने वीरेन्द्रनगर? ए ओह्रालो लाग्यो है हजुर यसरी। तर यस यात्रा चाहिँ लास्ट टाइम मजा भइरहेछ है हाम्रो यसपालाको। सुदूरपश्चिमको सबैभन्दा मजाको यात्रा भएको त्यो इतिहासमै। अहिलेको अब त भर्खर सुरु हुँदैछ कास्टिङ होइन, फिल्म हेर्न बाँकी नै छ अगाडि, हेर्दै जानु होला, च्यानललाई सब्सक्राइब गर्दै गर्नु होला। नयाँ गोरुले देखाउँछ है अब सकेसम्म चाहिँ होइन। पाती हाल्ने बाटो 10 किलोमिटर जति करिब ओह्रालो झरेपछि अब बाटो पिच भेटियो। यतापट्टिका सुन्दर दृश्यहरू अवलोकन गर्दै हामी अगाडि बढ्दैछौँ। अब लुगुम गाउँ नजिकै छ। अब पिच बाटोमा चाहिँ आनन्दले हिँडिन्छ नि त, राम्रो दृश्यहरू हेर्दै हेर्दै। यता फेरि अलिकति उकालो छ नि, धेरै ओह्रालो झरेर यहाँ उकालो चढ्यो अलिकति। अब लुगुम गाउँ नजिकै छ, लुगुम गाउँ हेर्दै हेर्दै हामी अगाडि बढ्छौँ है। हजुरहरू हेर्दै गर्नु है भिडियो। अब भने हामी लुगुम गाउँमा आइसकेका छौँ। यतापट्टि सुन्दर लुगुम गाउँ देखिँदैछ। लुम्बिनी प्रदेशको पूर्वी रुकुम जिल्ला अन्तर्गत पर्ने सुन्दर एउटा गाउँ रहेको छ लुगुम, लुगुम भन्ने गाउँ रहेको छ। गाउँ हेर्दै हेर्दै हामी अगाडि बढ्ने हो। यतापट्टि फेरि ठुल्ठुला साल के सल्लाघारी नि, यता सल्लाहका ठुल्ठुला रुख रहेछन्। यस्तो छ है, हामीहरूलाई स्वागत छ लुगुम गाउँमा। सुखार पार्क भन्ने एउटा पार्क छ, त्यसको इतिहास पुरानो मैले सुनेको थिएँ, अब धेरै बयान नगरौँ। यता माथि छन् ल हेर्नु गाउँ, एकै ठाउँमा झुरुप्प बसेको गाउँ, सुन्दर गाउँ। हेर्दै हेर्दै अब हामी के गर्छौँ, अगाडि बढ्छौँ कि यसरी एउटै गाउँलाई धेरै बेर हेऱ्यो भने त धेरै घुम्न पाइँदैन होइन। बढौँ है अगाडि। हौ साथी लु जाउँ। यहाँ गेट रहेछ, उताबाट आउँदा स्वागत गर्ने रहेछ, उताबाट नगर्ने रहेछ। लाग्यो। यतापट्टि हेर्नु न, मौसम उस्तै राम्रो छ, सिन उस्तै राम्रो छ, बाटो उस्तै राम्रो छ, गाउँ उस्तै राम्रो छ, सबै कुरा राम्रो रहेछ यतापट्टि। ल मजा आयो। आहाई खोलै खोला खोलै खोला अगाडि बढ्दैछौँ है हामी। यो मध्यपहाडी लोकमार्ग नै हो। यतापट्टि हिजो अस्ति परेको पानीले निकै भलबाडी यो निकालेको रहेछ, गेगरहरू यस्तो बनाएको रहेछ। यहाँ यी बाजेले गोरु चराउन हिँड्नुभयो, बुढा बुढा गोरु रहेछन्, बाजे चराउन हिँड्नुभयो है। अब यतापट्टि चट्टान काटा बाटो चाहिँ खत्रै बनाएको रहेछ, राम्रै बनाएको रहेछ। यस्तै छ हाम्रो यात्रा, निरन्तर चलिरहेको छ, हेर्दै गर्नु होला। यसै गरी अगाडि बढ्दैछौँ हामी। यस्तो छ यता निकै भलबाडीले असर गरेको रहेछ, बर्खा जस्तो पो भइरहेको त यात्रा त होइन। यतापट्टि धौला पहिरा भन्ने ठाउँ आयो, पहिरा रहेछ कि पहिरो। अब यहाँ पुल तरेर पारिपट्टि जानुपर्ने हुन्छ, यहाँ मुनि पुल तर्नुपर्छ एउटा नदीको। यस्तै छ, हामी सँगसँगै आएको खोला हो, त्यो खोला तरेर पारिपट्टि जानुपर्छ। धौला पहिरोबाट अगाडि बढ्दैछौँ है साथीहरू भनौँ है त। यस्तो छ यतापट्टि धौला पहिरोबाट अगाडि बढ्यो है। यता ओह्रालो झऱ्यो, अब खोला तरेर फेरि पारी उकालो जानुपर्छ।
रुकुमकोट पुग्न लागि अब ख्याल ख्यालमै छिट्टो पो आइयो त है आज त। सरर पारामा सिस्ने हिमाल, रुकुमकोट खलङ्गा। धौला पहिरा कटेर अलिकति अगाडि आइयो। अनि एउटा यहाँ गाउँ छ, गाउँभन्दा तलतिर एउटा देउराली गुफा छ, एकदम अचम्मको। अनि यहाँबाट अगाडि रुकुमकोट जाने भने चाहिँ करिब 5 मिनटमै पुगिन्छ, नजिकै छ। तर पहिले यहाँ गाउँ भेट्यो, सुरुमै आउने रहेछ। अनि देउराली गुफा यता भनेर सोध्यो, अनि अब यतापट्टि यहाँ यता पिच बाटो छोडेर यहाँ तलतिर लाग्दैछौँ। यो कच्ची बाटो गएपछि गाउँमा पुगिन्छ, अनि गाउँबाट चाहिँ हिँड्दै जानुपर्छ अरे। हेरौँ त्यता के कस्तो रहेछ। अब देउराली गुफातर्फ लाग्यो हामी। रुकुमकोट नजिकै छ है हजुर अब यहाँबाट। ए कति टाढा अरे? ए कोही मान्छे भेटिन्छ त्यता? हाइवे छोडेर अलिकति तलतिर झर्ने बित्तिकै यहाँ एकदम धेरै मौरी पालन गर्नुभएको रहेछ यहाँनिर। एकदमै राम्रो मौरी राम्रो हुन्छ है यतापट्टि हजुर, राम्रो रहेछ यतापट्टि। एकदमै धेरै घार ऊ परदेखि परसम्म रहेका छन्। अब यहाँबाट हामी गुफातर्फ लाग्न खोज्दैछौँ। यहाँ मौरी पालन भएको ठाउँमा एकछिन यसो हेर्दैछौँ हामी। यतापट्टि मौरी खेती रहेछ। यहाँ अङ्कलले यहाँ हेरविचार गर्दै हुनुहुन्छ, अरिङ्गा लाएर खान्छ अरे। यस्तो छ यतापट्टि। मौरी पालन गर्ने एकजना अङ्कललाई हामीले रिक्वेस्ट गऱ्यौँ हामीलाई तल गुफा देखाइदिनु भनेर। अनिखेर अङ्कल अब अगाडि लाग्नुभयो हामीलाई सहयोग, अब टाढाबाट आएको मान्छेलाई सहयोग। अनि अङ्कल हजुरको नाम के भनिदिनु न, सुरुमै परिचय गरौँ।
हजुर, मेरो बिमबहादुर कामी हजुर।
ए हजुरको घर कता?
उता हुगाम हजुर, हुगाम 5।
हुगाम। ए अनि यहाँ मौरी कति पाल्नु भएको छ हजुरले?
यहाँ छन् हजुर, 30-35 गाछ छन्।
ए राम्रो छ नि मौरीबाट आम्दानी?
हजुर, राम्रो आम्दानी त त्यत्तिकै हो, त्यत्तिकै ज्यान।
ठिकै छ, होस् राम्रै छ।
हजुर।
ए अनि गुफा कति टाढा छ देउराली गुफा बारेमा हजुरलाई कति थाहा छ?
यहाँबाट 9-10 घन्टा लाग्छ, ए 9-10 मिनट लाग्छ हजुर।
ए हुन्छ, जाउँ न त यसो हेरौँ है त हजुर।
हजुर हजुर।
हुन्छ ल। यतापट्टि अङ्कलले हलो बनाउँदै हुनुहुन्छ। हलो होइन त अङ्कल, यो अलिक अर्कै खालको छ, त्यतापट्टि अर्कै हुँदो रहेछ नि।
हलो बाबु, हामीले अहिले माथितिर यहीमा निक्लिएको हलो यो यस्तै हुन्छ हजुर।
अनि यसले जोत्छ त, यस्तो छ त।
यसलाई योमा हाल्छौँ हजुर।
ए त्यो लगाउनु बाँकी छ।
हजुर, यो लगाउनको लागि यो बनाउँदैछु।
ए त्यहाँ लगाउने, एकपल्ट लगाए जस्तो गर्नु त कस्तो हुँदो रहेछ।
ओ यस्तो बनाउने बाबु हजुर।
ए यसरी लगाउने। ए यता त पक्रिनै पो रहेछ त होइन।
हजुर यसरी। ओ उ त पोखरी
अनि हामी यो तल देउराली गुफा भन्दो रहेछ नि,
हजुर, देउराली गुफा हो त्यो।
अनि त्यो गुफा कस्तो रहेछ हजुरलाई थाहा छ भने केही जानकारी गराइदिनु न।
थाहा छैन बाबु, हामीलाई हाम्रो परम्परादेखि हामी उहिलेदेखि त्यस्तै देख्यौँ हजुर हामीले।
त्यस्तै देख्नुभएको है?
त्यस्तै देख्यौँ। त्यस्तै देख्दाखेरि उहिलेफुरादेखि त्यहाँ चाहिँ यस्तै आउने र यार्ती आइरहन्थ्यो हजुर। त्यहाँ केही छैन, त्यो त्यस्तै भेटिएको हजुर त्यो।
ए त्यस्तै भेटिएको।
ए त्यस्तै त्यहाँ डिँगा बासा लग्ने अनि दाउरा घाँस जाने, अहिले पनि त्यति वन छैन हजुर त्यहाँ।
ए अँ।
पहिला त भव्य वन थियो त्यहाँ। ए त्यहाँदेखि अनि यस्तो यहाँ त यस्तो रहेछ भनिकन सबै गोला पताले हेर्ने, त्यति हेर्दाखेरि सबैले प्रचार प्रचार भयो हजुर।
ए अनि पूजापाठ पनि गर्नुहुन्छ कि त्यहाँ के कस्तो छ?
पूजापाठ त चैत मात्रै हो, पूजा गर्छौँ सिद्ध बाबालाई।
चैत पूजा गर्नुहुन्छ। ए केलाई पूजा गर्ने हुन्छ? सिद्ध बाबा सम्झेर पूजा गर्नुहुन्छ।
हजुर, सिद्ध मन्दिरै छ भित्र, हेर्नुभयो होला नि सिद्ध बाबाको।
अनि त्यहाँ के त्यो पूजा गरेन भने के नराम्रो राम्रो के हुने के त्यस्तो के छ त?
नै राम्रो नराम्रो भन्ने कुरा त्यहाँ सिद्ध छन्, त्यहाँ थानी मानी छन् हजुर, तिनीलाई रक्षा गराउनु भनिकन मान्छेलाई पनि डिँगा बासालाई पनि अनि त्यसो लागि हिँतिर लाग्छ मेला हजुर।
ए हजुर।
चैत दसैँ मेला पनि लाग्छ यहाँ, मेलै लाग्छ यहाँ।
ए मेलै लाग्छ।
सानो सानो होटल दोकान गरेका हुन्छन् हजुर, एक दिनको लागि भए पनि अनि रमाइलो गर्छन् यो वारिपारिको मान्छेले हजुर। अनि
ए अनि धेरै ठाउँबाट मान्छे आउनुहुन्छ होला घुम्न होइन?
त्यस अझै यहाँ त हजुर कहिले त दुई तिनवटा बस आउँछन् हजुर यहाँ
ए यहाँ घुम्नलाई।
यो हेर्नलाई।
ए हुन्छ, जानकारी गराइदिनु हजुरलाई धेरै धेरै धन्यवाद। अनि हजुरको नाम पो सोध्न बिर्सेछ त, ख्याल ख्यालमै कुरा गरियो, हलो बनाउँदै हुनुहुँदो रहेछ।
हजुर हजुर हजुर, मेरो दलबार घर थियो यहाँ यो बाबु मेरो यो हजुर, यो गोठो हाम्रो घरमाथि रुमलबारा पर्छ बाबु, माथि हजुर डाँडामा हजुर, हाम्रो रुमलबारा पर्छ माथि यो गोठो।
ए हजुरको घर यहीँ हो? ए कृषि खेती गर्नुहुन्छ, वस्तु पाल्नुहुन्छ? रुमल बाह्र माथि डाँडामा। ए ए ए
यो हामी यहाँ मकै सकै छरेर उठ्छौँ हामी यहाँबाट हजुर।
ए माथि जानुहुन्छ। ए हुन्छ अङ्कल, हस् हुन्छ।
हजुर।
हामी पाखै पाखा ओह्रालो लाग्दैछौँ है, धेरै टाढा छैन अरे, तर एकदमै रोचक एकदमै खतरनाक गुफा रहेको छ।
त्यसैले हामी सोध्दै खोज्दै यहाँसम्म चाहिँ आइपुग्यो। अब यहाँ त स्थानीय अङ्कललाई भेटिहाल्यो ढुक्कले। अब पछि पछि लागेर जाँदैछौँ हामी। अङ्कल अगाडि लागेर बाटो देखाउँदै हुनुहुन्छ। गुफाको बारेमा जानकारी पाइहालिन्छ। यसो भएपछि चाहिँ यस्तो छ, ओह्रालो सिधै झर्नु पर्ने रहेछ है। एकदम राम्रो भूभाग छ यतापट्टि। यो चट्टानै रहेछ रहन्छ, तर यसो हेर्न रमाइलो छ। आखै लाग्यो तलतिर, हेरौँ गुफा पुगेर के कस्तो रहेछ। निकै ओह्रालो झरियो, करिब 10 मिनट धेरै त होइन, त्यही पनि गर्मी छ अहिले, त्यही भएर हिँड्न अलिक अप्ठ्यारो। अब चाहिँ यहाँ देखिन लागे जस्तो छ, यहीँ ध्वजा पत्ताहरू देखिरहेछ। अब एकदमै विचित्र छ है, त्यतैतर्फ झर्दैछु म चाहिँ। राम्रै छ गर्मी।
ए हो त।
हामी गुफामा आइएछ है हजुर। ए उताबाट के आउने बाटो, पारीबाट आउने बाटो त?
हजुर हजुर हजुर
ए हामी यहाँ भित्र पस्ने हो? लु जाउँ न त, हिँड्नु हेरौँ। लाइट बाल्नुपर्छ कि कस्तो छ?
हजुर, एक ठाउँ बाल्नु।
ए हुन्छ। अब यहाँ गुफाबाट भित्र पस्दैछ। चप्पल जुत्ता खोल्नुपर्छ?
हजुर, खोल्ने हजुर, भित्र पानीमा।
ए जुत्ता चप्पल खोलेर भित्र पस्दैछौँ हामी। देउराली गुफा होइन अङ्कल?
हजुर, देउराली गुफा छ।
प्रवेशद्वारै खतरनाक देखिँदैछ।
हजुर।
चिसो चिसो रहेछ नि, पानी छ क्या हो?
पानी माथिबाट चुम्चो छ।
ए कान्छा आऊ है। ए यहाँ त पुरै दुधकुण्ड जस्तो छ त।
हजुर हजुर,
ओहो यस्तो खतरा ठाउँ रहेछ। आम्मामा कान्छा यहाँ हेर त है। अङ्कल गइसक्नुभयो, जाउँ अहिले।
हजुर, आउन।
ल हुन्छ। ओहोइ
पानीमा टेकेरै जाने हो।
हजुर हजुर,
पानीमा आगो बाल्न खोजेँ भन्ने जस्तो भयो त। कति गहिरो छ पानी, अमृत जल जस्तो छ त अङ्कल।
छैन छैन।
यस्तो टेक्न मिल्छ, लत्याउनु मिल्छ त?
हजुर, मिल्छ मिल्छ।
ए शीतल भएर आयो, शीतल भएर हात पनि धुनु पऱ्यो। आहै यतापट्टि हेर्नु न, यो कस्तो खतरा हो त। आम्मा ओ my good, त्यसै आइन्छ त। आहा यत्रो बाटो छोडेर आइन्छ त होइन? आम्मामा के हो त यस्तो यो? ए अब यता फेरि चढ्ने, बाहिर पो पुग्यो फेरि।
हजुर हजुर हजुर,
भित्रभित्रै कस्तो पो रहेछ त यहाँ। लाइट बाल्नु नपर्ने नि त कान्छा।
एक ठाउँ बाल्नुपर्छ।
यहाँ हेर्नु यस्तो यस्तो छ यतापट्टि।
यहाँ यस्तो आकृतिहरू भाँच्दै लाँदै गरेको रहेछ।
आम्मामा यस्तो यो दामी हुँदैन, मान्छेले भाँचेर लाँदो रहेछ है काटेर।
हजुर हजुर, त्यो काठको।
अब फेरि यहाँ फेरि बाहिरको भूभागमा आइयो होइन, भित्र अलिकति प्रवेशद्वार जस्तो रहेछ त्यहाँ। अब यता चिप्लो चिप्लो छ कान्छा, फारू फारू आउनुपर्छ है। ए चुई चुई, लु जाउँ अङ्कल। आहै
पानी परिरहेको रहेछ नि त यहाँ।
यहाँ त अनि एकदम यो त शीतल हो नि त। ऐ गर्मी कस्तो थियो नि पर?
हजुर, आएपछि।
आमामा त मजा आइगयो नि। ओहो कान्छा यहाँ रह नि त खास त।
हजुर, यही।
आमामा ओइ खतरनाक रहेछ। ल आउँदैछौँ हामी, लु जाउँ। उतै जाने हो?
हजुर हजुर
ए यता त
हजुर,
कान्छा यतापट्टि पनि कहाँ कहाँ जाने बाटो रहेछ त? पख्नु ल अङ्कल, सबै
त्यता त बाटो
यस्तो रहेछ।
ठुलो रहेछ नि त अनि फेरि।
आम्मामा पानी पुरै पानी पानी छ त है।
हजुर,
ओइ नुहाइने रह कान्छा यहाँ त। ताकिल यो बनाएको हो कि यस्तै हो?
होइन, यो यस्तै बन्छ नि सर।
आहै आम्मामा
चाकिल पनि आफै हो।
हजुर, पहिल्यैबाट यस्तै।
आम्मामा यस आमा यो कस्तो खालको चट्टान हो त?
हजुर
ल यहाँ कान्छा आउँदैछ होइन, यो ताकेल चाहिँ यस्तै थियो अरे, गुफा पत्ता लाग्दै यस्तै थियो अरे। आमामा कि बिस्तारै कान्छा, एकदम पानी परिरहेको छ भित्र। कस्तो शीतल चिसो पो हुनेछ।
आछु जाडो होला
एउटा ज्याकेट थपेर लाएर आउनु पर्ने छ, तर यो चिप्लो छैन। यो हेर त यस्तो छ यहाँ हेर्नु है, यस्तो छ होइन, तर चिप्लो छैन।
हजुर, चिप्लो चिप्लो त छैन।
पखाल कान्छा, म तल जान्छु नि। अङ्कल कहाँ पुगिसक्नु भयो?
हजुर, आउन आउनु।
ओ my God, आम्मा यहाँ त हनुमान जस्तो देख्छु त।
हजुर
आमा, यस्तो पनि टेक्न मिल्ने हो? यस्तो छ यतापट्टि, कता तल जाने ठाउँ रहेछ।
यहाँबाट तल जाने ठाउँ।
बिस्तारै चिप्लेला खोइ हेर त। आम्मामा
तर यहाँ त भित्र पस्यो भने त नुहाइने रहेछ नि त।
ओ साथी कता जाने कता? यता उता यता हो आयो, पुरा नुहाइयो है, मोक्ष भयो। अब यतापट्टि हेर्नु है यहाँ, यो के हो त यस्तो? आम्मामामा माथिसम्म हेर्नु ल, जति माथि हेर्नु त्यति सबै यस्तै छ। कहाँ हो कहाँ आकाश जस्तो देखिन्छ क्या माथि। आम्मामामा माथि झन्। यता अर्कोपट्टिको भूभागमा हेर्नु है, मुनिपट्टि तलबाट हेर्दा यस्तो छ है, तल यस्तो छ यहाँ। अब यहाँबाट माथि हेर्नु ल, यहाँ यतापट्टि हेर्दै जाँदा यस्तो छ माथि। कहाँ हो कहाँ छ आकाश छ माथि त। यी अर्को आकाश क्या, सानो आकाश। ल हेर्नु यहाँ तिरिमिरी तिन तारा रिङ्गटा लाग्ने छ त, के हो के, कता हेर्नु कता नहेर्नु होइन। अर्कोपट्टि हेर्दा यस्तो छ है, माथि हेर्नु यहाँ कस्ता कस्ता चट्टानहरू कस्तो ठाउँ छ यहाँ ल हेर्नु यहाँ। ओ my good, यो हो नि त। हामी अझै अगाडि बढ्दैछौँ, ल जाउँ त। लाइट देखाइदियो है अङ्कललाई। यस्तो छ, तर धेरै बेर बस्यो भने त भिजिने रह नि त यहाँ त।
हजुर
कस्तो शीतल, आमामामा गर्मी त नि।
यहाँ त पोखरी रहेछ नि त फेरि।
हजुर हजुर,
यहाँ त के हो यो?
जुलबी जस्तो छ त यहाँ, यो के हो यस्तै?
यहाँ अब पोखरी रहेछ।
फेरि पोखरी?
हजुर।
यहाँ त घुँडा घुँडा छ क्यार।
आमामामा,
हजुर।
ए धेरै पर छ नि।
हजुर, माथि राख्नु।
ए हुन्छ ल कान्छा। आमामा, यता के हो फेरि यस्तो यो? ओ my good, यस्तो छ। लु जाउँ, भयो, धेरै गहिरो छ है क्या।
गहिरो निकै रहेछ।
लु त जाउँ त। कान्छाको लाइट कहाँ गयो?
मेरो लाइट बलिरहेछ।
ओए कहाँ पुगिन्छ यता? यतै
यहाँबाट बाहिर आकाश देखियो।
हजुर हजुर, यहाँ अब निस्कने यहाँबाट।
कति पर पुगिन्छ अङ्कल यहाँबाट? यहाँ हेर्नु गुफा, आमामा कस्तो ठिर्याउने पानी छ भने नि। यहाँ हेर्नु ल, गुफाभित्र पानीमा यस्ता छन् नि। के हो यो? शिवलिङ्ग हो? यस्तो पानीमा बसेका छन् है। अनि यतापट्टि के को मुख हो यस्तो? मुख छ त्यहाँ। यहाँभित्र झन् यता झन् खतरा रहेछ नि त, तर खुट्टा ठिरेर बस्नै सकिएन है। आमामा के हो यता? यता परसन अलि परसन हेर त कान्छा, खिच्दै गएर। चमेरा पनि छन् कि क्या हो यहाँ? हो चमेरा रहेछ नि यहाँ, हेर्नु न आकृति, यो के हो यस्तो?
हजुर, हुन्छ सर।
आमामामा, मेरो केटो कता गयो केटा?
यहाँ भित्र पसेको, यहाँ झन्
पख्नु ल अङ्कल, यता घुम्नु पर्यो
हजुर हजुर।
खतरनाक सुन्दर, के भन्नु।
केटो। ओइ यता झन् खतरा ठाउँ रहेछ नि त होइन?
अनि
यो भुइँ चाहिँ कस्तो फेरि टल्किने, टिलिक्क टल्किन्छ त। कान्छा कहाँ छस्?
डायमन्ड जस्तो टल्किरहेछ हौ।
कहाँ हो यता? यता यता हेर त है।
ओहो,
आमामा, यता गैँडाको थुतुनु जस्तो छ, तल मुखै छ है, तल पुवालै छ है। आमामा के हो यो, फुटाए जस्तो पनि छ। औ केटो, जहाँ पाए त्यहीँ पस्नु हुँदैन भन्ने कुरो थाहा छैन यत्रो भएको मान्छे।
हजुर,
औ केटो कहाँ जाने हो यस्तोमा?
यहाँ पनि एउटा निक्लिने पुवाल छ क्यार, म हेर्न जाँदैछु।
अँ यता हेर त।
तर यहाँबाट त निक्लिन नसकिने रहेछ।
आमामा आमामा, आकृति हेर न, माथि माथि हेर त एकपल्ट।
उँधो पनि उसको
हेर आमामा, यस्तो खतरनाक छ नि। ओइ ओइ चमेराले हान्यो।
खोइ चमेरा।
यहाँ हेर्नु सबै यो के अरे गैँडाको खाक काट्ने भन्छ, यहाँको खाक काटेर लाँदा छन् मान्छेले र गैँडा भन्छ नि। यस्तो खतरा आकृतिहरू छ यहाँ, तर सबै यो भाँचेर लगेको देखियो। यहाँ सबै भाँचेका छन्, काटेका छन् क्या अरे त्यो हात्तीको दारा काटे जस्तो क्या होइन, हात्तीको दाँत काटे जस्तो काटेका छन् सबै। अनि यतापट्टि हेर्नु त आमामा, यो ठाउँलाई चाहिँ के भन्छ अङ्कल?
यो देउराली गुफा।
देउराली गुफा। आमामा यो के हो त यस्तो, यो आकृति के हो यस्तो, यो
हजुर हजुर, कस्तो उयोले बनाएको यस्तो।
कस्तो बनेको हो त यो? आमामामा, यो गुफाको बारेमा हजुरलाई कतिको जानकारी छ? यो गुफाको बारेमा थाहा छैन?
म जानकारी छैन हजुर, म थाहा छैन हजुर। म पनि
तर यो चाहिँ तपाईँले कति पहिले देख्नुभएको, थाहा पाउनुभएको है? कहिले थाहा पाएको?
मैले यो यहाँ आगदेखि देखेको सर, यो रुकुमकोट आगदेखि देखेको।
ए
चिसो छ पानी पनि। आमा, यता झन् खतरा गुफा रहेछ यहाँभित्र।
हौ साथी, यता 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 यता, बिस्तारै बिस्तारै टाउको ठोकिन्छ।
कता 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 यता हो बाटो, यता हो।
माथि माथि एकदम गोली बारुद छ नै माथि।
माथि त ठोकियो भने त टाउको त दुलो पर्छ।
आयो आयो आइज आइज यता यता आयो। यतापट्टि फेरि निक्लिने ठाउँ रहेछ होइन अङ्कल? अब निक्लिँदैछौँ हामी।
हजुर, अब
आमामा यस्तो रहेछ,
निकल्ने ठाउँ छ।
बिस्तारै जानु है, ठोकिएला।
हजुर
हजुर त पहिला पनि आउनुभएको हो नि त होइन?
हजुर, पहिला आएको।
अब बाहिर निक्लिँदैछौँ हामी। यताभित्र मेरो मान्छे छ हौ केटा, कहाँ भित्रै बसिरहेको त, निक्लिनु पर्दैन अब।
अन्धकार।
आयो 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 मेरो केटो आयो आयो, आइज आइज आइज, बिस्तारै ठोकिन्छ माथि टाउको, एकदम खतरनाक छ। भित्रबाट यता अर्कै पलबाट निस्क्यो, यता परबाट पसेको हामी यताबाट निस्किसक्यो। लु जाउँ, अब यहाँको घुमाइ सके जस्तो लाग्दैछ है। अब यहाँबाट फर्केर हामी रुकुमकोट जानुपर्छ होइन केटो?
हजुर, यहाँ माथिबाट गयो हामी।
ओ my गुड,
यहाँ तल पनि त्यस्तै सानो उसमा त्यस्तै खालको बनावट रहेछ।
बनावट रहेछ, खतरा रहेछ खतरा। गुफाबाट निस्केर अब हामी फर्किँदैछौँ रुकुमकोटतर्फ। अब रुकुमकोटतिर पनि घुम्ने ठाउँ धेरै ठाउँ रहेका छन्। अब निक्लिँदैछौँ है उकालो निक्लेर रुकुमकोट गएर त्यतापट्टिका सुन्दर दृश्यहरू अवलोकन गरौँ ल। यस्तै छ उकालो, गर्मीमा स्याहाँ स्याहाँ हुँदै उकालो लाग्दैछौँ हामी।
अहिले छापा मार्फत मार्ग।
ल है, हामी रुकुम पूर्वको सदरमुकाम रुकुमकोट आइसकेका छौँ। यतापट्टि सुन्दर बजार देखिरहेको छ, पर कमलताल देखिरहेको छ। यस्तो छ, तल तलसम्म छ बस्ती, फैलिएको सानो सानो बजार रहेको छ, सुन्दर छ। कमलताल यता अगाडि देख्न सकिन्छ, कमलताल हुँदै हामी अझै अगाडि बढ्ने हो। यस्तो छ यतापट्टि रुकुमकोट, आहै सुन्दर देखिरहेको छ।